प्रार्थना गर्दा त्यो देखाउनुपर्छ। ल, अब हाम्रो यहाँ सञ्जन तामाङ हो, सञ्जन तामाङ।
जय मसीह सबैजनालाई।
कहाँनिर? लिङताम, ए लिङताम हो भाइ। ए ल हो है, त्यो प्रभुको वचन भाइलाई कसले सुनायो?
होस्टेलमा अङ्कलहरूले, कालिम्पोङ होस्टेलमा।
कालिम्पोङमा मण्डलीमा जाँदा कि?
हजुर। होइन, होस्टेलमा बस्छु म कालिम्पोङमा।
हजुर, ए होस्टेलमा।
हजुर।
ए ल हो है। अनि हामी त जन्मिँदा के रहेछ? हामी जन्मिँदा के चाहिँ पापी रहेछ।
पापी रहेछौँ।
बाइबलबाट हामी थाहा पाउँछौँ कि हामी त जन्मिँदा त पापी पो रहेछ। पापी मान्छे चाहिँ मरेपछि कहाँ जाँदो रहेछ?
नर्क।
नरकमा जाँदछ। अनि हाम्रो पाप चाहिँ केले धुँदो रहेछ?
प्रभु येशू मसीहको रगतले अन्त।
प्रभु येशूको रगतले चाहिँ हाम्रो पापलाई धुँदो रहेछ। भाइले पनि धुइ माग्यो, प्रभुको आफ्नो पापलाई धुइ माग्यो, माग्यो है।
हजुर। हजुर।
ल अनि भाइको मनमा शान्ति छ, शान्ति छ।
हजुर।
आमा बाउ पनि क्रिस्चियन हो, आमा क्रिस्चियन हो, ए हुनुहुन्छ।
हजुर। मम्मी।
ल ठिकै छ, हाम्रो भाइ ठिकै छ हो है। ल है, आमा बाउले कर गरेर कर गऱ्यो होइन होला नि।
कर गरेको छैन।
ल हो है। आज अब हामी प्रभुलाई विश्वास गरेपछि हामीलाई मान्छेले साथीहरूले खिसी टुरी गर्छ हो, खिसी गर्नु थाल्छ, छुट्याउँछ हो, त कति परीक्षा पनि आउँछ हामीलाई है, कति दुःख कमी घटी पनि हुन्छ है। यो सबै कुरा सहनु तयार छ, तयार छ हो है।
हजुर।
मान्छेले छुट्यायो भने ए योसँग त म बोल्दिनँ भने पनि तयार छ हो कि।
हजुर। तयार छु।
ल भाइको लागि हाम्रो यहाँ वचन छ यशायाह 43:4 पद पढिदिनुहोस् त। यशायाह 43:4 5 4
तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ, तिमी आदरयोग्य भएका छौ र मैले तिमीलाई प्रेम गरेको छु। यसै कारण म तिम्रो सट्टामा मानिसहरू र तिम्रो प्राणको सट्टामा जातिहरू दिनेछु।
हो है। प्रभुले भन्नुहुन्छ तिमी मेरो दृष्टिमा चाहिँ बहुमूल्य हो है। परमेश्वरले तपाईँलाई भाइलाई चाहिँ बहुमूल्य ठान्नु भएको छ। ल बसेको छ। अब हाम्रो यहाँ बसन्त छेत्री यहाँ सुन्नुभयो, हामी त जन्मिँदा त के रहेछ?
हजुर। पापी रहेछ।
जन्मिँदा हामी पापी रहेछौँ। अनि हाम्रो पाप चाहिँ केले क्षमा हुँदो रहेछ?
प्रभु येशूको रगतले।
प्रभु येशूको रगतले हुँदो रहेछ। तपाईँले पनि प्रभुको रगतलाई दाबी गर्नुभयो, पाप क्षमा माग्नुभयो, तपाईँको मनमा भित्र खुसी आयो।
हजुर। हजुर, आनन्द आएछ।
अहिले तपाईँ खुसी हुनुहुन्छ, शान्ति छ मनमा, शान्ति छ
हजुर, खुसी छु। हजुर, शान्ति खुसी छु।
हो कि? अच्छा, तपाईँलाई मान्छेहरूले खिसी टुरी गर्यो भने पनि अब प्रभुलाई छोड्नुहुन्न, छोड्छ?
छोड्दिनँ कहिले पनि छोड्दिनँ।
गाउँमा तपाईँलाई गाउँदेखि बाइक गऱ्यो भने पनि छोड्दैन प्रभुलाई।
छोड्दिनँ, हजुर, छोड्दिनँ।
छोड्नुहुन्छ प्रभुलाई?
छोड्दिनँ।
प्रभुलाई छोड्नुहुन्न। ल, हामी प्रभुलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि, साक्षीको लागि। तपाईँको यहाँ प्रतिज्ञा छ जेनेसिस उत्पत्ति 22:17 पद पढिदिनुहोस् त। ल, यो प्रभुको प्रतिज्ञा तपाईँलाई छ, यहाँ पढेर सुनाइदिन्छ। ए
यसरी म तिमीलाई आशिषमाथि आशिष दिनेछु। म तिम्रो वंशलाई आकाशका ताराहरू झैँ र समुद्रको किनारमा हुने बलुवा झैँ गरी वृद्धिमाथि वृद्धि गर्नेछु, अनि तिम्रो वंशले आफ्नो शत्रुको मूल ढोका अधिकार गर्नेछन्।
प्रभुले आशिषमाथि आशिष दिनुहुन्छ अरे। ल, अब अन्जन प्रधान, अन्जन प्रधान आउनुहोस् त। तिमीलाई प्रभुको वचन कसले सुनायो? हजुर, दादाहरूले।
दादाहरू।
हजुर, ल के कुमारले सुनाएको? ल है, दादाहरूले प्रभुको वचन सुनायो। अनि हामी जन्मिँदा त के को रहेछ? हामी पाप रहेछ।
पापी रहेछ।
के गर्थ्यौ तिमीले पाप पहिला? मान्छे त मारेन, अनि मान्छे पहिला मारेको छ? के गर्थ्यौ? झगडा गर्थ्यौ? अनि ड्रग्सहरू खाँदैन होला नि? पहिला खान्थ्यो? खान्थ्यो पहिला? के खान्थ्यो? सिगरेटहरू त खान्थ्यो? ल हो, अब प्रभुको वचन सुनेपछि अब त्यस्तो गर्नु नहुने रहेछ भनेर प्रभुसँग माफ माग्यो होला नि त। माफ माग्यो। अनि हाम्रो पाप चाहिँ केले धुँदो रहेछ? प्रभुको रगतले हाम्रो पापलाई चाहिँ धुँदो रहेछ है। अब मनमा शान्ति छ। पहिला शान्ति थियो? थिएन होला नि शान्ति पहिला है, अब शान्ति छ है। ल अनि अब प्रभुलाई विश्वास गरिसकेपछि हामीलाई खिसी टुरी गर्छ, साथीहरूले छुट्याउँछ, अलग गर्छ, किसिम भन्छ, त्यो सबै कुरा सहनु तिमी तयार छौ? तयार छ? हो। अनि प्रभुको काम पनि गर्नुपर्छ। फेरि मण्डलीमा आएर प्रभुको काम पनि गर्नुपर्छ, त्यस्तो कुरा ल। अब यहाँ प्रभुको घरको अङ्ग भएपछि चाहिँ, मण्डलीको अङ्ग भएपछि प्रभुको काम पनि हामी गर्नुपर्छ। ल, त्यो सबै कुरा तिमी तयार छौ है। ल।
प्रभुको साक्षीले हामी धन्यवाद दिन्छौँ हाम्रो भाइको लागि। भाइको प्रतिज्ञा छ यशायाह 49:15। अहिले प्रार्थना गर्दा त्यो भन्नुपर्छ ल, 49:15 पढिदिनुहोस् त।
के कुनै स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्छ र आफ्नो गर्भको छोरामाथि नटिठ्याउने? यिनीहरूले बिर्सन सक्छन्, तर म चाहिँ तँलाई बिर्सने छैन।
है, कति राम्रो त्यहाँ भन्छ, आमाले पनि छोड्नु सक्छ अरे, तर प्रभुले चाहिँ हामीलाई चाहिँ कहिले पनि छोड्दैन अरे हो। तिमीलाई कसलाई कहिले पनि प्रभुले चाहिँ छोड्दै छोड्दैन, प्रभुले छोडेन, कति राम्रो कुरा। ल भाइ बस्नुहोस् ल, कति राम्रो। अब हाम्रो कर्णबहादुर भुजेल, कर्णबहादुर भुजेल। ल भाइ कति वर्ष पुग्यो?
सबैजनालाई जय मसीह।
कति वर्ष पुग्यो भाइ? 20 इयर्स, 20 वर्ष। ल उता कसले सुनायो प्रभुको वचन?
फर्स्टमा हामी चर्च जान्थ्यौँ माथि बेथेल चर्च ओपनिङ हुँदा जान्थेँ, माथि
कहाँ? माथि लिङताममा जान्थ्यो? ए अन्त प्रभुको वचन कसैले सुनायो होला नि त, यस्तो यस्तो प्रभुलाई विश्वास गर्नुपर्छ भनेर सुनाए? कसले सुनाए?
तिन दास अङ्कलबाट
अङ्कलहरूले सुनाए। ल भने हामी जन्मिँदा के रहेछ? हामी के रहेछ?
पापी थिएछ।
पापी रहेछ। के गर्थ्यौ तिमीले पाप?
हजुर, म त्यो नराम्रो सेवाहरू गर्थेँ, नराम्रो कुरा खान्थेँ,
हजुर, अरू नराम्रो कुरा खान्थ्यो अरे। अनि
सेवाहरू गर्थेँ।
घरको पैसा चोर्थ्यौ? चोर्दैन थियो? चोर्छ नि, घरको पैसा पनि चोर्छ है, अब चोर्दैन थियो अरे है। ल तर जसरी भए पनि हामी चाहिँ मान्छे जन्मेकै पापी हुन्छ मान्छे चाहिँ हो। अनि हाम्रो पाप केले धुँदो रहेछ?
प्रभुको रगतले।
प्रभुको रगतले हाम्रो पापलाई धुँदो रहेछ। जस्तो जे नै गऱ्यो प्रभुले चाहिँ हामीलाई क्षमा दिनुहुँदो रहेछ हो। अब पाप क्षमा गरेर फेरि गएर पाप गर्नुहुन्छ?
हुँदैन।
फेरि गएर पाप गर्नु हुँदैन नि फेरि। ल फेरि पाप गरेर हामीलाई झन् नराम्रो दशा आइपर्छ भन्छ बाइबलमा है। अब भाइको मनमा शान्ति छ? छ शान्ति? ल अनि अब हामीले प्रभुलाई विश्वास गरेपछि परीक्षा आउँछ, मान्छेले खिसी टुरी हामीलाई गर्छ हो, उनीहरूकोदेखि सङ्गतदेखि हामीलाई अलग गर्छ। यो सबै कुरा सहनु तयार छ? प्रभुको लागि दुःख सहनु तयार छ? ल हामी प्रभुलाई धन्यवाद दिन्छौँ भाइको साहसको लागि। भाइको लागि वचन छ यशायाह 46:4 पद। यशायाह 46:4 पद पढिदिनुहोस् त।
अनि तिमीहरूको बुढेसकालसम्म पनि म उही हुनेछु, अनि तिमीहरूको केश फुलेको अवस्थासम्म म तिमीहरूलाई बोकेर हिँडाउनेछु। मैले नै बनाएँ, म नै बोक्नेछु, म नै बोक्नेछु र छुटाउनेछु।
ल प्रभुले नै हामीलाई भाइलाई बोकेर हिँड्नुहुन्छ अरे, कति राम्रो हो है। ल बस्नुहोस् ल। अब यो ल हामी अब बालदास वचन बहादुर हुनुहुन्छ तपाईँ?
सबैजनालाई जय मसीह।
ल खतमजी बस्नुहुन्छ।
हजुर, खतम।
कसले सुनायो तपाईँलाई प्रभुको वचन, बाइबलको कुरा?
हजुर, प्रभुको दासीहरूले अनि मेरो बहिनीहरूले।
प्रभुको दासहरूले, बहिनीहरूले।
हजुर,
अच्छा, हामी त जन्मिँदा त के पो रहेछ? हामी त धर्मी रहेछ।
हामी पापी रहेछौँ।
जन्मिँदा धर्मी रहेछ हामी?
होइन रहेछ, पापी रहेछ।
के रहेछ? जन्मिँदा पापी रहेछ। अनि हाम्रो पाप चाहिँ केले धुँदो रहेछ?
प्रभु यीशुको रगतले।
प्रभु यीशुको रगतले हाम्रो पाप धुँदो रहेछ। हामीले दान पुण्य गरेर हुँदैन रहेछ, प्रभुको रगतले पो हाम्रो पाप धुँदो रहेछ है।
हजुर हजुर
तपाईँले आफ्नो पाप धुइ माग्नु भयो, तपाईँलाई तारिक याद छ?
हजुर। तारिक 12 जुलाई
गुड। 12 जुलाई 2025 पोहोर तपाईँले विश्वास गर्नुभएको है।
25। हजुर हजुर
अनि विश्वास गरिसकेपछि तपाईँको मनमा शान्ति छ?
हजुर, अहिले शान्ति छ।
छ शान्ति?
हजुर, शान्ति छ।
खुसी हुनुहुन्छ?
हजुर, खुसी छु।
पैसा छैन भने खुसी नै होला।
हजुर
ल हामी प्रभुलाई धन्यवाद। खुसी, प्रभुले दिनुभएको शान्ति चाहिँ हाम्रोमा पैसा नहोस् तर हामी अब खुसी चाहिँ हामी हुन्छ है।
हजुर
अब प्रभुलाई विश्वास गरिसकेपछि पहिलाको जस्तो हुँदैन हो। सुन्नुहोस् है, पहिलाको जस्तो मेरो भन्नु म तपाईँलाई मान्छेले हामीलाई खिसी गर्छ, के के गर्छ हो, उनीहरूको समाजदेखि हामीलाई हटाउँछ, त्यसो गर्छ हो। यो सबै कुरा सहनु तयार छ?
हजुर, तयार छु।
तयार छ?
हजुर, तयार छु।
तपाईँको लागि वचन रहेछ प्रेरित 9:15। प्रेरित 9:15 पढिदिनुहोस् त।
तर प्रभुले तिनलाई भन्नुभयो, तिमी जाऊ, किनकि ऊ अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानहरूको सामु मेरो नामको घोषणा गर्नलाई मेरो लागि चुनेको भाँडा हो।
प्रभुले चाहिँ प्रभुको नाम घोषणा गर्न तपाईँलाई चुनेको, अरूलाई गएर भन्नुपर्छ प्रभुको ल। ल जानुहोस् त। यहाँ हाम्रो विवेक राई आउनुहोस् त।
सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा प्रेमी जय मसीह।
ल भाइ कहाँ भएको?
लिङदाम।
लिङदाम? ए लिङदाम ल। अनि कसले सुनायो प्रभुको वचन?
प्रभुको दासहरूले।
प्रभुको दासहरूले। हामी जन्मिँदा त के रहेछ? धर्मी जन्मिँदा रहेछ, पापी रहेछ।
पापी।
अनि हाम्रो पाप चाहिँ केले धुँदो रहेछ?
प्रभु यीशुको रगतले।
प्रभु यीशुको रगतले हामीलाई धुँदो रहेछ। पापी मान्छे चाहिँ मर्दा चाहिँ कहाँ जाँदो रहेछ?
नरक।
नरकमा जाँदो रहेछ। पापी मान्छेलाई शान्ति हुन्छ?
हुँदैन।
हुँदैन। तिम्रो मनमा पहिला शान्ति थियो? थिएन। अहिले शान्ति छ?
हजुर।
ल हुन्छ है। त अब प्रभुलाई विश्वास गरिसकेपछि हामीलाई मान्छेले है छिसी दूर दूर गर्छ, के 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 भन्छ हो, मान्छेले अनेक किसिमको भनाइ हुन्छ। त्यो सबै कुरा सहनु तयार छ?
हजुर।
सहन्छौ? प्रभुलाई छोड्दैन होला नि?
हजुर।
प्रभुलाई छोड्नु हुँदैन त। ल र भाइको लागि यहाँ वचन छ योशुवा 1:9 पद। यहोशू 1:9 पढिदिनुहोस् त। ल प्रभुको प्रतिज्ञा यो छ ल। यहोशू 1:9।
के मैले तिमीलाई आज्ञा गरेको छैन र? बलियो हौ र साहसी हौ, नडराउ र निराश नहौ, किनकि तिमी जहाँ गए पनि परमप्रभु तिम्रो परमेश्वर तिम्रो साथमा हुनुहुनेछ।
हो, साहसी हुनु भनेर छ हो। प्रभु चाहिँ तिम्रो भाइको साथमा सधैँ जहाँ गए पनि सँगै हुन्छ अरे। ल कति राम्रो। ल बस्नुहोस् त। ल अब हाम्रो यहाँ बहादुर मगर आउनुहोस् त। सबैलाई जय मसीह भन्नुहोस् त।
सबैलाई जय मसीह।
ल ल भाइ कहाँ बस्नुहुन्छ?
बकुटा।
ए बकुथाङमा, लिङताम हो कि?
हजुर।
लिङताम। अनि ल ल प्रभुको वचन तपाईँलाई कसले सुनायो?
प्रभुको दासहरूले सुनाउनु।
दासहरूले।
हजुर।
अनि हामी चाहिँ प्रभुको के रहेछ जन्मिँदा? हामी के जन्मिँदा रहेछ? धर्मी भएर जन्मिँदा रहेछ।
पापी भएर जन्मिनु हुँदो रहेछ।
अनि के पाप, कस्तो पाप गर्दछ मान्छेले? के गर्नुहुन्थ्यो तपाईँले?
वचनहरू नराम्रो।
हजुर, वचनहरू नराम्रो, झगडा पनि गर्नुहुन्थ्यो।
हजुर।
ल अन्त बिहाबिता हो तपाईँ? म्यारिड हो? ल बुढीसँग झगडा पनि गर्छ होला नि।
हजुर, डिस्कस पर्थ्यो।
झगडा गर्नुहुँदैन हो कि? ल अनि अब प्रभुले पाप क्षमा गरिदिनु भयो।
हजुर।
केले क्षमा गर्दा? हाम्रो
प्रभु यीशुको रगतले।
क्षमा हुँदो रहेछ है। अब भाइको मनमा शान्ति छ, शान्ति छ, खुसी पनि हुनुहुन्छ है।
हजुर। हजुर। हजुर।
अब बाइबल, प्रभुको वचन बाइबल तपाईँ पढ्नु हुँदैछ?
हजुर।
बाइबल बिहान पढ्नुहुन्छ?
हजुर।
पढ्नुपर्छ ल, बिहान बेलुका बाइबल पढ्नुपर्छ। सेवा सङ्गतिमा जानुहुँदैछ
हजुर, जाँदैछु।
है? त तपाईँको लागि वचन छ यहाँ उत्पत्ति 28:15। उत्पत्ति 28:15 पढिदिनुहोस् त। यहाँ प्रभुको वचन छ यहाँ 28:15।
अनि हेर, म तिम्रो साथमा छु र तिमीलाई सबै ठाउँहरूमा जहाँ तिमी जान्छौ रक्षा गर्नेछु, अनि म तिमीलाई यस ठाउँमा फर्काएर ल्याउनेछु, किनकि जुन कुरा मैले तिमीलाई भनेको छु सो पुरा नगरुन्जेल म तिमीलाई छोड्ने छैन।
प्रभु चाहिँ जहाँ गए पनि सँगै उहाँ प्रभु हुनुहुन्छ अरे। ल
सबैलाई जय मसीह।
ल अनि तपाईँलाई प्रभुको वचन कसले सुनायो? प्रभु दासहरूले। कसले भन्नु सक्नुहुन्छ? यहाँ हाम्रो केन सरले सुनाए? सुनाएन? सबैले सुनायो। अनि हामी जन्मिँदा कस्तो भएर जन्मिँदा? हामी पापी जन्मिनु भएर पापी हुँदो रहेछ कि धर्मी हुँदो रहेछ जन्मिँदा? हजुर, पापी हुँदो रहेछ है।
पापी हुँदो रहेछ।
अनि हाम्रो पाप चाहिँ केले धुँदो रहेछ?
प्रभु यीशुको रगतले।
प्रभु यीशुको रगतले धुँदो रहेछ। अनि अब तपाईँको मनमा शान्ति छ? पहिला शान्ति थियो तपाईँको मनमा? है थियो? थिएन? अहिले शान्ति छ। पहिला के गर्नुहुन्थ्यो? रक्सी खानुहुन्थ्यो पुरा? रक्सी खाँदाखेरि शान्ति हुँदो रहेछ कि हुँदैन रहेछ?
हुँदैन रहेछ।
हुँदैन रहेछ। ल अब फेरि खानुहुन्छ? खानु हुँदैन अब फेरि, हो, फेरि अशान्ति हुन्छ। ल ल ल। अनि अब हामी प्रभुलाई विश्वास गरेपछि हामीलाई समाजले पनि आउट गर्छ है, खिसीटुरी गर्छ हो, यो सबै कुरा सहनु तयार छ? तयार हुनुहुन्छ? प्रभुलाई छोड्नुहुन्छ? छोड्नु हुँदैन प्रभुलाई। ल ल ल यहाँ हाम्रो यहाँ ब्रदर यहाँ बिर्खबहादुरको प्रतिज्ञा छ जोसुवा 1:5 पद। ल, यो प्रभुले दिनुभएको तपाईँलाई प्रतिज्ञा छ। ल, यहाँ हामी सुनौँ त यहाँ के भन्दो रहेछ त्यहाँनिर है। जोसुवा 1:5।
तिम्रो सारा जीवनभरि तिम्रो सामु कुनै मानिस खडा रहन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तिमीसँग रहनेछु। म तिमीलाई छोड्ने छैन र तिमीलाई त्याग्ने छैन।
ल, यो कुरा तपाईँले एकदम मनमा राख्नु है। मलाई प्रभुले यसो भन्नुभएको छ है, कहिले पनि त्याग्दिनँ, कहिले पनि छोड्दिनँ, जसरी प्रभु चाहिँ मोसासँग थियो मसँग पनि हुने रहेछ भनेर। ल, ल, जानुहोस्, ल। अहिले प्रार्थना गर्दा त्यो सन्देश गिरी आउनुहोस्। ल,
प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
ल, सन्देश भाइलाई प्रभुको वचन कसले सुनायो? सन्देश भाइलाई
म पहिलादेखि नै सन्डे स्कुल आउँथेँ यहाँ।
जान्थ्यो पहिला सन्डे स्कुलमा सुनेको?
हजुर। हजुर।
कहिले विश्वास गरेको प्रभुलाई
12 सेप्टेम्बर 2021मा।
याद छ? 12 सेप्टेम्बर 2021 प्रभुलाई विश्वास गरेको।
हजुर।
हामी जन्मिँदा चाहिँ के, हामी पापी जन्मिँदा रहेछ कि धर्मिक भएर जन्मिँदा रहेछ?
पापी।
पापी भएर जन्मिँदा रहेछ।
हजुर।
अनि हामीलाई चाहिँ केले हाम्रो पाप धुँदो रहेछ?
परमेश्वरको रगतले।
हाम्रो पापको लागि चाहिँ को मरिदिनु भयो?
परमेश्वर प्रभु येशू।
प्रभु यीशु। प्रभु यीशु मरिदिनु भयो हाम्रो पापको लागि हो।
हजुर।
त्यस्तो कुरा हो है। अब अहिले मनमा शान्ति छ?
हजुर।
छ शान्ति?
हजुर।
तिमीले कस्तो पाप गर्थ्यौ पहिला?
अलिअलि
अलिअलि ढाँट्थ्यो? अब ढाँट्छ त्यस्तै हो। ढाँट्थ्यो, अन्त चोर्थ्यो नि, चोर्दा झगडा गर्थ्यो।
गर्थेन।
अच्छा ल है। अब अहिले चाहिँ प्रभुले पाप क्षमा गरिदिनु भयो,
हजुर।
मनमा शान्ति छ। यहाँको कोही आफ्नो मान्छे आउनुभएको छ?
मम्मी आउनु भएको छ।
मम्मी आउनुभएको छ? खै मम्मी, खै मम्मी? तिमीलाई ठिकै छ छोरा, ठिकै छ हो कि? ब्याप्टिजम लिनु ठिकै छ। ल है। अब हामी प्रभुलाई विश्वास गरिसकेपछि मान्छेले खिसी गर्छ, के के गर्छ, समाजदेखि आउट गर्छ, त्यस्तो कुरा हुन्छ हो। साह्रो छ क्रिस्चियन हुनु। ल, लगातार सेवा सङ्गतिमा आउनुपर्छ। अनि बाइबल चाहिँ प्रभुको के हो? वचन हो। त्यसलाई पढ्दैछौ? बाइबल पढ्दै आज बिहान पढ्यौ? पढेन आज बिहान। ल, बाइबल चाहिँ बिहान बेलुका सधैँ पढ्नुपर्छ। ल, त्यो चाहिँ हाम्रो चाहिँ अब हामी थाहा पाउँछौँ, ए म त यो बाटोमा हिँड्नु पर्ने रहेछ, यस्तो गर्नु हुने रहेछ, यस्तो गर्नु नहुने रहेछ भनेर चाहिँ बाइबलबाट थाहा पाउँछौँ। ल, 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 भाइको लागि चाहिँ वचन छ यर्मिया 29:11। यर्मिया 29:11 पढिदिनुहोस् ल। लु यो भाइ अहिले प्रार्थना गर्दै गर्नुहोस् ल। यर्मिया 29:11।
किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीका होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ।
है, प्रभुले राम्रो विचार राखेर चाहिँ भाइलाई चुन्नु भएको रहेछ। ल, पास्टर जेम्स आउनुहोस्।
सबैलाई जय मसीह।
ल, कति वर्ष भाइ, कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्यो? कति वर्ष पुग्यो? तिमी कति वर्ष पुग्यो भनेको? 25 वर्ष? 25। ल है, अच्छा, केही छैन। प्रभुको वचन चाहिँ कसले सुनायो? प्रभु दासहरूले? ए, हामी जन्मिँदा चाहिँ कस्तो जन्मिँदो रहेछ? पापी जन्मिँदो रहेछ हो कि? हाम्रो पाप चाहिँ केले धुँदो रहेछ?
प्रभु येशू।
प्रभु यीशुको रगतले। अन्त भाइले कहिले प्रभुलाई विश्वास गर्नुभयो याद छ? तारिक याद छैन रहेछ कि? यहाँ 9 तारिक लेखेको छ, भर्खर हिजो जस्तै रहेछ कि? अप्रेलमा अस्ति 9 तारिक होला। हजुर, भर्खर विश्वास गर्नुभएको हो, भर्खर विश्वास गरेको। मनमा शान्ति छ, खुसी छ साँच्चै?
हजुर।
ल, अनि प्रभुलाई विश्वास गरिसकेपछि अब हामीलाई साँच्चै नै हामीलाई परीक्षा आउँछ, घटीकमी पनि आउँछ, परीक्षा पनि आउँछ, के किसिम किसिमको आउँछ। त्यो सबै कुरा सहनु तयार छ। प्रभुलाई भविष्यमा छोड्छौ? प्रभुलाई छोड्दिनँ भने सबैले सुनिरहेको छ, हेर्नुहोस् है।
छोड्दैन, छोड्दैन।
त्यस्तो भयो त, यो चाहिँ साक्षी हो, म प्रभुलाई छोड्दिनँ भनेर सबैले सुनिरहेको छ। छोड्यो भने त फेरि ढाक्रा हामी ढक्रा हुन्छ अहिले। ल ल, यहाँ भाइको लागि वचन छ यशायाह 43:1 पद। यशायाह 43:1 पद पढिदिनुहोस् त।
तर अब हे याकूब, तिमीलाई सृष्टि गर्नुहुने अनि हे इजरायल, तिमीलाई रच्नुहुने परमप्रभुले यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु। मैले तिमीलाई तिम्रो नाम काढेर बोलाएको छु, तिमी मेरा हौ।
प्रभुले भन्नुहुन्छ मैले चाहिँ दाम तिरेर छुडाएर भनेर।
जय मसीह सबैलाई।
तपाईँले प्रभुलाई कहिले विश्वास गर्नुभयो थाहा छ होला? नाम दाम तारिक थाहा होला?
हिजो जस्तै 5 तारिक।
5 तारिक चाहिँ भर्खर रहेछ है, यो अप्रेल यही महिनामा रहेछ हो।
हजुर हजुर।
अनि हामी जन्मिँदाखेरि चाहिँ कस्तो जन्मिँदो रहेछौँ?
हामी पापी भएर जन्मिन्छौँ।
पापी भएर जन्मिँदैछौँ। अनि केले चाहिँ हाम्रो पाप धुँदो रहेछ?
ख्रीष्टको रगतले।
यीशुको रगतले हाम्रो तपाईँको पाप धुइदिनु भयो प्रभुले। मनमा शान्ति छ अहिले, खुसी हुनुहुन्छ?
शान्ति, खुसी,
पहिला खुसी हुनुहुन्थ्यो हजुर?
खुसी,
पहिला प्रभुलाई विश्वास गर्नुहुँदाखेरि पहिला खुसी हुँदैन, मान्छेको मनमा अशान्ति हुन्छ, अशान्ति छ।
अशान्ति थियो,
अब अहिले मनमा शान्ति छ, छ शान्ति।
शान्ति छ,
अच्छा, अब हामी प्रभुलाई विश्वास गरिसकेपछि हामीलाई पाप परीक्षाहरू आउँछ, हामीलाई मान्छेले खिसी टुरिप गर्छ, ए यो पनि क्रिस्चियन भएछ भनेर भन्छ, हेला होचो गर्छ। त्यो सबै कुरा तपाईँ सहनु तयार छ?
तयार तयारी।
तयारी? ल, प्रभुलाई छोड्छौ?
प्रभुलाई छोड्ने छैन, छोड्ने छैन।
हँ? ल, छोड्ने छैन भन्छ। ल ल, यहाँ हाम्रो भाइको लागि चाहिँ प्रतिज्ञा चाहिँ हिब्रू 13:5, हिब्रू 13:5 पढिदिनुहोस् त। दिनुहोस् त, यो तपाईँको प्रतिज्ञा पढिदिनुहोस्। हिब्रू 13:5 पढिदिनुहोस् त।
तिमीहरूको चालचलन पैसाको लोभ रहित भएको होस्, अनि तिमीहरूसँग जे कुराहरू छन् तिनीमा सन्तुष्ट हौ, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, न त तिमीलाई कुनै रीतिले त्याग्नेछु।
प्रभुले भन्नुहुन्छ कुनै त प्रभुले हामीलाई छोड्नुहुन्न, कहिले छोड्नुहुन्न। ल ल।
आज अप्रेल 12 चाहिँ रङ्गली चोपामा चाहिँ ब्याप्टिजम छ। अनि ब्याप्टिजमको सेवाको कारणले गर्दा यहाँ ब्रदर्सहरूले चाहिँ किचनमा काम गर्नुहुँदैछ। अनि यो चाहिँ वाक।
तपाईँले अन्त बोलाउँछ भन्नु।
यो चाहिँ ब्रेकफास्टको यहाँनिर बिहान राखेको छ मर्निङ टाइममा। यहाँ चाहिँ ब्रेकफास्टको लागि यहाँ बहिनीहरू चाहिँ थालबाट धुनुहुँदैछ।
सेवामा। थालमा धोएको। डाइनिङमा पानीहरू बाँड्नुहुन्छ।
हामीले चाहिँ
दिदी बहिनीहरूले चाहिँ काम गर्नुहुँदैछ यहाँ ब्याप्टिजमको टाइममा चाहिँ।